आजको यस भिडियोमा फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन हामी गर्न गइरहेको छौँ। यो भिडियोमा चाहिँ क्वेसन नम्बर 8 को हामी डी र ई सल्भ गर्छौँ है त। अब योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले क्वेसन नम्बर 8 को एबिसी चाहिँ अपलोड गरिदिइसकेको छु। एकचोटि तपाईँहरूले त्यो भिडियो पनि राम्रोसँग चेक गर्नुहोला है। ल, अब हामीले क्वेसन नम्बर 8बाट चाहिँ अलिकति थोरै फरक टाइपको, अगाडिको भन्दा अलिकति फरक टाइपको प्रब्लम हामीले सल्भ गरेका थियौँ। अब त्यसरी नै यो क्वेसन पनि हामी त्यसरी नै सल्भ गर्छौँ है त। किनभने हामीले 1देखि 7 नम्बरसम्मको जति पनि हामीले भिडियोहरू, क्वेसनहरू गऱ्यौँ, त्यो भिडियोहरूमा चाहिँ कम्पाउन्ड एङ्गलको हामीले फर्मुला युज गर्नु पर्थ्यो भने क्वेसन नम्बर 8बाट चाहिँ हाम्रो के छ त, युज गरिसकेको जुन त्यो फर्मुला हुन्छ त्यसलाई चाहिँ हामीले कम्पाउन्ड एङ्गलमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यही कुरा चाहिँ म तपाईँहरूलाई बुझाइदिन खोजिरहेको छु है त। अब डी र ईमा, डीमा हेरौँ सुरुमा। डीमा हामीलाई के दिएको छ भने root 3 cos 10 degree plus sine 10 degree is equal to 2 sine 70 degree हामीले प्रुभ गर्न भनेको छ। त्यसै कारणले गर्दा मैले के गरेँ, टेकिङ एलएचएस भनेर एलएचएसमा जे कुरा गिभन छ मैले त्यही कुरा यहाँनिर लेखेँ। अब त्यसपछि मैले के गरेँ भने 2 इन्टु 1 बाई 2 गरेँ अनि यो एज it is जे छ मैले त्यही कुरा यहाँ लेखेँ। अब हामीले क्वेसन नम्बर डीमा बुझ्नुपर्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण स्टेप भनेको स्टेप नम्बर 2। मैले यहाँ यो कुरा बुझ्नुपर्छ, यो इम्पोर्टेन्ट हो भनेर चाहिँ मैले यहाँ सानो यो यसरी सर्कल लगाएको छु। तपाईँहरूले यो प्रब्लम सल्भ गर्दा, सोल्युसन गर्दा यो सर्कल यो लगाउनु पाइँदैन है। फेरि यसरी यसरी लगाउने होइन नि। फेरि मैले चाहिँ यो इम्पोर्टेन्ट हो भनेर चाहिँ यो गर्दाखेरि सर्कल लगाएर राखेको है त। ल, अब मैले यो स्टेपमा 2 इन्टु 1 बाई 2 गरेँ, किनभने हामीलाई यहाँ प्रुभ गर्नुपर्ने कुरामा के छ, अगाडिपट्टि 2 छ, अगाडिपट्टि 2 छ, तर हामीले एबिसीको जस्तै सल्भ गर्न यसलाई सक्दैनौँ यो क्वेसनलाई है त। किनभने यहाँनिर हाम्रो डाइरेक्ट के जाँदैन, यहाँनिर हाम्रो डाइरेक्ट टेबल भ्यालु हाम्रो यहाँनिर जाँदैन, किनभने साइन र कसको टेबल भ्यालुमा हाम्रो रुट 3 मात्रै भन्ने हाम्रो छैन है। त्यही कारणले गर्दा मैले के गरेँ, अगाडि पनि 2 चाहिएको छ, त्यही भएर अगाडि 2 लेखेँ। अब यो 2लाई ब्यालेन्स गर्नको लागि 1 बाई 2 पनि थप्नु पऱ्यो, भनेपछि 1 by 2, 2 into 1 by 2 लेखेँ। अनि यहाँ एज it is जे कुरा छ त्यही कुरा मैले सेम टु सेम यहाँ लेखेँ। अब त्यस पछाडि यो स्टेपबाट यो स्टेपमा आउँदाखेरि 1 बाई 2ले मैले ब्राकेट ओपन गरिदिएँ अनि 2लाई जस्ताको तस्तै राखेँ, किनभने यहाँ अगाडि जस्तो 2 छ यहाँ पनि 2 त्यस्तै मैले लेख्न खोजेँ है। ल, अब 1 by 2 into root 3 into cos 10 degree भनेको root 3 divided by 2 into cos 10 degree plus 1 by 2 into sine 10 degree भनेको 1 by 2 into sine 10 degree हुन्छ है। अनि त्यस पछाडि मैले अघि नै पनि भने क्वेसन नम्बर, सरी, स्टेप नम्बर 2 र स्टेप नम्बर यो 4, 2 र 4 चाहिँ क्लियर हुनैपर्छ। यो स्टेप, यो दुईवटा स्टेप हो यसमा मेन, यही दुईवटा स्टेप हो, अरू जस्ट सिम्प्लिफिकेसन मात्रै हो, अरू केही पनि छैन है त। ल, अब यहाँ यो स्टेप त बुझिसक्नुभयो होइन, यो स्टेपबाट यो स्टेप कसरी आए पनि तपाईँले बुझिसक्नुभयो। अब यो स्टेपबाट यो स्टेप चाहिँ किन यही लेखेको भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ क्या यसमा। अब जस्तै यहाँ हेरौँ, 2को 2 एज it is यो भइहाल्यो है। र अब रुट 3 बाई 2को भ्यालु मैले साइन 60 नै पुट गरेँ, किन? रुट 3 बाई 2 भनेको त कस 30 पनि हो नि, तर साइन 60 नै पुट गर्नुपर्छ भने त कसरी थाहा भयो, साइन 60 नै लेख्नुपर्छ भने त कसरी थाहा भयो भने हामीलाई यहाँनिर प्रुभ गर्नुपर्ने ठाउँमा के छ, साइनको फर्ममा छ हो। त्यही भएर अब हामीले यसलाई के गर्नुपर्छ, कम्पाउन्ड एङ्गलको फर्मुलामा लानुपर्छ, तर साइनको फर्मुलामा हामीले लानुपर्छ। किनभने अब यहाँनिर साइनमा प्रुभ गर भनेको छ अनि हामीले यहाँ कसको फर्मुला लगेर हुन्छ त, कसको फर्मुला लगेर त हुँदैन। भनेपछि यहाँ साइनमा प्रुभ गर्नुपर्ने छ। त्यही भएर साइनको फर्मुला लानुको लागि के गरेँ, किन साइनको फर्मुलामा यहाँ साइन 60 पुट गरेँ, किनकि यहाँ अलरेडी कस गिभन छ। किनभने साइनको कम्पाउन्ड एङ्गलमा हाम्रो साइन कस मिक्स भएर आउँछ, कसको कम्पाउन्ड एङ्गलमा हाम्रो cos cos sine sine separate भएर आउँछ। त्यही भएर यहाँनिर कस छ, त्यही भएर हामीलाई यहाँ साइन चाहिन्छ, त्यही भएर रुट 3 बाई 2 भनेको साइन 60 डिग्री लेखेँ अनि cos 10 degree as it is छ, अनि 1 बाई 2 भनेको cos 60 degree sine 10 degree as it is भयो है त। ल, अब यो यसलाई हेर्दाखेरि के जस्तो भयो त, हाम्रो साइन ए प्लस बी जस्तो भयो। ए को ठाउँमा 60 डिग्री छ, बीको ठाउँमा 10 डिग्री छ, त्यही भएर साइन ए प्लस बी लेखे जस्तो sine 60 degree plus 10 degree, यो 2को एज it is 2 मैले लेखिरहेको छु है। ल, अब यहाँ अनि त्यस पछाडि 2को 2 अनि sine 60 degree plus 10 degree भनेको 70 डिग्री हो कि होइन? भनेपछि हामीले प्रुभ गर्नुपर्ने कुरा त ल्याइसक्यौँ। ए, प्रुभ गर्नुपर्ने कुरा हामीले ल्याइसक्यौँ भनेपछि हामीले के भन्न पाइयो? आरएचएस प्रुभ भनेर यसरी भन्न पाइयो है त। ल, अब त्यसै गरी मैले क्वेसन नम्बर ई पनि सल्भ गरेको छु, एकचोटि म तपाईँहरूलाई बुझाइदिन्छु। सेम टु सेम यही हो, सेम टु सेम गर्ने तरिका 100% यही हो, तर अलिकति फरक छ क्या यसमा अलिकति। किनभने हामीले यहाँ हेरौँ, यहाँ टू इन्टु वान बाई टूले गरेका थियौँ भने यहाँ चाहिँ minus two into minus one by two है, यहाँ माइनस हो है, यो minus two into minus one by two किन गरेको भने अब तपाईँहरूलाई म बुझाउँछु है त। अब यहाँ हेरौँ, अब यहाँ हामीलाई अगाडि के चाहिएको छ? माइनस टू चाहिएको छ, त्यही भएर मैले के अगाडि के लेखेँ? Minus two. अब त्यत्तिकै मन लाग्दै हामीले थप्न पाइन्छ त चाहिएको कुरा? पाइँदैन, मन लाग्दै थप्न पाइँदैन, तर ब्यालेन्सिङ तरिकाले जति थपे पनि केही फरक परेन। ए यही यो वान बाई टू लेखेँ, प्रुभ गर्नुपर्ने कुरामा वान बाई टू छ, तर यहाँनिर एलएचएसमा कतै पनि वान बाई टू आउने छाँटकाट हामी देख्दैनौँ, त्यही भएर मैले माइनस सरी वान बाई टू भनेको छु, माइनस टू है। यो एलएचएसबाट माइनस टू आउने छाँटकाट छ त योबाट केही गरे पनि यहाँबाट आउनेवाला छैन, त्यही भएर मैले नआउने भएको कारणले गर्दा मैले के गरेँ? आफै लेखेँ है। माइनस टू त चाहियो नि त, माइनस टू नभए यहाँ प्रुफ हुन्छ त? अब हुँदैन, त्यही भएर माइनस टू चाहियो। त्यही कारणले गर्दा अब यसलाई ब्यालेन्स गर्नको लागि माइनस वान बाई टूले मल्टिप्लाई गरेँ, अनि यो माइनस टू यो टू क्यान्सल भएर अनि माइनस माइनस मल्टिप्लाई भएर के हुन्छ? प्लस हुन्छ, एज it is यही आउने हो। त्यही भएर अनि त्यसपछि यो रिमेनिङ जे छ त्यही कुरा मैले यहाँ लेखेँ। ल, अब त्यस पछाडि माइनस टूलाई एज it is राखेँ, अनि यो माइनस वान बाई टूले ब्राकेट ओपन गरिदिएँ, यो आउँछ है। Minus one by two into cos 40 degree भनेको minus one by two cos 40 degree, अनि माइनस इन्टु प्लस भनेको minus one by two into root three भनेको root three by two, sine फोर्टीको sine 40 degree as it is भयो है त। ल, अब यहाँ हेरौँ, अब फेरि यहाँ हेरौँ है। अब यहाँ प्रुभ गर्नुपर्ने कुरा के छ? यी कसको फर्ममा छ कि छैन? अगाडि पो साइन थियो त, त्यही भएर साइन कस मिक्सवालामा लेख्यौँ। अब यहाँ कस छ, कसमा त के हुन्छ? Cos cos sine sine separate हुन्छ कि हुँदैन? हो, त्यही कारणले गर्दा यहाँ कस छ, जता कस छ त्यतापट्टि कसैको टर्ममा लेख्नु पर्यो, यहाँ जता साइन छ साइनकै टर्ममा लेख्नु पर्यो। भनेपछि माइनस वान बाई टू भनेको के हो त? कस 120 डिग्री हो कि होइन? हो, कस 120 डिग्री भनेको माइनस वान बाई टू हो, अनि into cos 40 degree into cos 40 degree, माइनसको minus. अब यहाँ हेरौँ है, अब यहाँ हेरौँ, फेरि यहाँ पनि अलिकति हुन त यो धेरै ठुलो कुरो त होइन, तर यस्तो सानो कुराहरूले कन्फ्युजिङ पारिदिन्छ क्या। अब यहाँ हेरौँ, रुट थ्री बाई टू भनेको त साइन 60 डिग्री हो नि, तर साइन 120 डिग्री लेख्नुपर्छ भने कसरी थाहा भयो फेरि? किन साइन 120 डिग्री लेखेको हो? यस्तो कुराहरूले हो अलमल्ल पार्ने भनेको है। अब साइन 60 डिग्री नै लेख्ने, घरि साइन 60 डिग्री लेखाएको छ, घरि साइन 120 डिग्री लेखाएको छ, के लेखा के लेखा भन्ने हुन्छ क्या फेरि। अब यहाँ हेरौँ, अब हाम्रो फर्मुलामा भनेको यतापट्टि जे छ हो कि होइन, यहाँ ए यहाँ बी हुँदा यहाँ पनि ए यहाँ पनि बी नै हुनुपर्छ। यहाँ ए बी अनि सिडी भएर यहाँ C plus sine A plus बीको formula हुँदैन त्यस्तो है। त्यही भएर मैले भन्न खोजेको के भने यहाँ जे एङ्गल छ यहाँ पनि त्यही एङ्गल लेख्नुपर्छ, अनि बल्ल हामीले फर्मुलामा लान पाइन्छ के। त्यही भएर यहाँ 120 डिग्री छ कि छैन? हो। अब रुट थ्री भनेको त ठिक छ, साइन 60 डिग्री भनेको पनि रुट थ्री हो, साइन 120 डिग्री भनेको पनि रुट थ्री हो, तर हामीले साइन 120 नै किन रोज्यौँ त? किनभने हाम्रो यहाँनिर 120 अलरेडी प्रेजेन्ट छ। यदि यहाँ 60 भएको भए यहाँ पनि 60 लेख्नै पर्थ्यो है। त्यही कारणले गर्दा यहाँ के लेखेको, साइन 60 भनेको पनि रुट थ्री नै हो, साइन 120 डिग्री भनेको पनि रुट थ्री नै हो। जहाँ युज गरे पनि हुन्छ, हामीले सही ढङ्गले आफ्नो निड अनुसार युज गर्नु पर्यो है। र त्यही कुरा मैले यहाँ भन्न खोजेको है त। ल अब यहाँ हेरौँ, ए कस यो 120 डिग्री भनेको ए र यसलाई बी मान्यो भने के हुन्छ, cos A into cos B minus sine A into sine B भनेको के को फर्मुला हो, कस ए प्लस बीको। भनेपछि कस ए प्लस बी लेखे जस्तै cos 120 degree plus 40 degree हो कि होइन, अनि माइनस टूको minus two, 120 degree plus 40 degree भनेको कति हो त, 160 डिग्री हो कि होइन। हो, 160 डिग्री हाम्रो के भयो त, यी हामीले प्रुभ गर्नुपर्ने कुरा ल्याइसक्यौँ। भने पछाडि हामीले के भन्न पाइयो त, आरएचएस प्रुभ भनेर हामीले यसरी भन्न पायौँ है त। ल अब योभन्दा पछिको भिडियोमा म यही भित्रको क्वेसन नम्बर 8कै एफजिएच, क्वेसन नम्बर 8कै एफजिएच लिएर आउँछु है त।
ल, लगभग तिनीहरू एउटै एउटै टाइपको छ। एउटा मजाले बुझियो भने अरू त आफै पनि गर्न सकिहाल्छ। जस यस्तै हो क्या, यस्तै हो गर्ने, यसको र यसको गर्ने तरिका एउटै छ नि त। हो, तिनीहरू अब योभन्दा जुन पछि भिडियो ल्याउँछु म, तिनीहरूको पनि एउटा तपाईँहरूलाई राम्रोसँग बुझायो भने अरू तपाईँहरूले इजिली आफै पनि गर्न सक्नुहुन्छ है त। ल, यो भिडियोमा यति नै भन्दै म फेरि पनि अर्को भिडियो लिएर छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई।